हालसम्म कतिवटा देशको भ्रमण गरिसक्नुभयो?
अहिलेसम्म मैले 33वटा, हजुर,
33वटा गर्नुभयो। कतिवटा गर्ने लक्ष्य छ?
लक्ष्य 200वटा हो तपाईँको। अनि मलाई ब्याङ्ककमा थाईवासी, प्रवासी नेपाली, घुम्न जाने नेपाली र विदेशी पाहुनाहरूले तपाईँ कम्बोडियामा धेरै होसियार हुनुहोस् भन्नुभएको थियो।
हजुर हजुर
त्यही सोचेर मैले त्यहाँ बाध्य भएर एक रात, अब लुटपाट हुन्छ, अब गाडी रोक्नु फेरि मान्छे बेपत्ता गर्ला, गाडीमा राखेर लैजाला, कहाँ जान्छ कहाँ लान्छ, त्यो सोचेर म एक रात बाध्य भएर मसँग टेन्ट स्लिपिङ ब्याग जम्मै हुन्छ, त्यो प्रयोग गरेर एक रात जिन्दगीमा म कम्बोडियामा बास बसेको छु जङ्गलमा एक्लै।
हजुर, हो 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 हो, हजुर हजुर हजुर। भनेपछि जङ्गलै बस्नुभयो, एक्लै बस्नुभयो? यात्रा गरिरहँदा त्यो विदेशमा विभिन्न नेपालीहरूसँग पनि तपाईँसँग भेट भयो होला, के कस्तो उहाँहरूले गर्ने माया ममता सत्कार व्यवहार कस्तो पाउनुहुन्छ?
विदेशमा तपाईँहरूको नेपाली भेट भइरहन्छ, तर कुनै एउटा निश्चित पोइन्टमा भेट हुन्छ, हरेक ठाउँ भेट्ने त कुरै भएन, नेपाल त होइन त्यो, होइन।
हजुर हजुर, हो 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 हो,
अनि एक ठाउँ भेट भएपछि उहाँले त्यहाँ लजिङ फुडिङ पनि गराउनुहुन्छ, समस्या भएन, केही आर्थिक सहयोग पनि गराउनुहुन्छ।
हजुर,
विदेशीहरूले अहिलेसम्म मलाई नराम्रो गरेको मैले भेटेको छैन, भेटेको छैन।
हजुर हजुर। जहाँ जानुहुन्छ सत्कार सम्मान राम्रै पाइन्छ।
किनभने एक साइडमा उहाँहरूको झन्डा पनि हुन्छ, होइन, बुद्ध झन्डा हाम्रो झन्डा त सधैँ हुने भइहाल्यो, र एक साइडमा तपाईँको जुन देशमा जान्छु त्यो देशको झन्डाले पनि सपोर्टिङ गर्छ।
हजुर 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 हजुर।
हजुर,
नेपालीहरू र अरू विदेशीमा विभिन्न संस्कारहरू के कतिको अन्तर पाइँदो रहेछ?
हरेक मानिसमा गरिब धनी र जात भन्ने हुँदैन, उसको चरित्र भनेको उसको व्यवहारले प्रस्त्याउने रहेछ के।
हो हो।
उसको चरित्र भनेको उसको व्यवहारले प्रस्त्याउँछ। तपाईँ जुनसुकै जातको मान्छे होस्, जुनसुकै देशको धनी होस्, गरिब होस्, ऊ समाजमा लोकप्रिय हुनु पर्यो अथवा समाजमा उसको व्यवहार राम्रो हुनु पर्यो। यही भेटेँ मैले।
विदेशमा जाँदाखेरि तपाईँले नेपालको विशेषतः अहिले पनि यहाँनिर हामीले होइन भगवान बुद्ध, त्यस्तै नेपालको झन्डा अनि सगरमाथा देख्छौँ होइन, के के कुरालाई चाहिँ चिनाउँदै फोकस गर्दै हिँड्नुहुन्छ?
हजुर हजुर हजुर। मैले त विदेशमा जो विदेशमा मेरो भेटघाट हुन्छ, जसलाई नेपालको विषयमा केही थाहा छैन भन्नुहुन्छ, म उहाँलाई नक्सा पल्टाएर उत्तरमा चीन, दक्षिणमा भारत, बिचमा भएको सानो एउटा भूभाग ल्यान्डलक कन्ट्री, जसलाई समुद्रले छोएको छैन, अरू देशको जमिनले घेरेको छ, यस्तालाई भूपरिवेष्टित मुलुक ल्यान्डलक कन्ट्री भनिन्छ।
हजुर हजुर हजुर, हो हो,
नेपाल भनेको यही हो भने देखाउँछु।
यसरी हिँडिरहँदा नेपाल सरकारबाट कुनै राहत, कुनै त्यस्तो सुविधाहरू केही पाइएको छ?
नेपाल सरकारबाट सुविधा पाउनु नि एउटा प्राविधिक सुविधा चाहिँ मैले राम्रै पाएको छु। त्यो नपाइकन विश्व यात्रा गर्न सक्दैन कुनै एउटा मानिस।
हजुर हजुर। के लिनुपर्छ जस्तो भोलि अरू व्यक्तिहरूलाई पनि यो इच्छा चाहना होला, के गर्नुपर्ने रहेछ छोटकरीमा बताइदिनुहोस्।
हजुर, मुख्य यसको नगरी नहुने भनेको परराष्ट्र मन्त्रालयबाट स्वीकृति।
हजुर हजुर,
परराष्ट्र मन्त्रालयको लेटर भनेको एक देशले अरू देशलाई मैत्री भावपूर्ण राख्ने हो त्यो। त्यसमा तपाईँको देशको नाम, पासपोर्ट नम्बर, यो नाम, यो ठेगानाको मान्छेले यो विश्वभरि यो लक्ष्य लिएर हिँड्नुभएको छ, उहाँलाई हरेक क्षेत्रबाट सहयोग गर्नुहोस् भन्नुभएको हुन्छ।
हजुर, ए
त्यो देखाएपछि अनि भिसा सहज हुन्छ। र त्यहाँ तपाईँको यस्तो सकस भयो कि मलाई लाइनले सुत्ने माथि, अनि पानी भन्नुहुन्छ नि तपाईँको एउटा यसो खाल्टो खनेको छ लगभग 1.5 फुट जति खाल्टो, अनि त्यो पानी अन्तबाट बगाएर ल्याएको त्यो पनि छैन, माथिबाट परेको होला, केही दिनसम्म जम्मा भएको।
हो हो, हजुर,
खाने पानी भनेको त्यही हो।
ओहो,
त्यही उभार लाने, माटो घैँटोमा राख्ने, अनि एउटा काठको टुक्रा खसालेको हुन्छ, अनि छोपेको हुन्छ, एउटा गिलास भुइँमा हुन्छ, अनि जसलाई खानु मन लाग्छ साह्रै खायो जुठो, साह्रै खायो जुठो, किन पखालालाई पानी पनि चाहियो। र यस्तो पानी खाएर पनि म बाँचेँ।
भने त्यस्ता त्यस्ता पनि समस्या छ मान्छेलाई है, बिर्सिन नसक्ने अरू त्यस्ता घटनाहरू के के छन्?
समस्या छ।
दुई चारवटा जोडिदिनुहोस् न यहाँनिर।
श्रीलङ्काको घटना। श्रीलङ्का गएँ र त्यहाँबाट म नेपाल फर्कँदै
हजुर हजुर,
थिएँ, अनि ठ्याक्क मोटर बाइक यसो घुमाएर चक्कर ट्याक्क जुटाउनु भयो। उहाँ सिभिलमा हुनुहुन्थ्यो, अनि उहाँले मलाई हेर्नुभयो, मैले उहाँलाई हेरेँ, अनि उहाँको पछाडि एउटा ड्रेसमा प्रहरी रहेछ, पुरै यहाँको प्रहरी ड्रेस जस्तै आएर ठ्याक्क मलाई अगाडि बन्दुक टेर्सै हाल्यो।
हजुर, हजुर हजुर हजुर
अनि बोल्न भ्याएको छैन। त्यसको 1 मिनटपछि फेरि एउटा बसबाट ओर्लेर अर्को प्रहरीले पछाडिबाट बन्दुक टेर्सायो, दुई बन्दुकको बिचमा यसरी ठाडो भयो। अनि मैले प्रश्न गरेँ किन भने मैले, अनि जो सिभिलमा हुनुहुन्थ्यो उहाँले भन्नुभयो एकैछिन अगाडि मैले तपाईँलाई सिट्ठी दिएको थिएँ, तपाईँले साइकल किन नरोक्नु भएको?
हजुर, हो,
मैले भने एकैछिन अगाडि अलि ओह्रालो थियो, ओह्रालोमा मेरो साइकल पनि स्पिड हुन्छ, हुनसक्छ त्यहाँ भेसिकलको आवाजले मैले सुनिनँ, त्यस कारण मलाई माफ दिनुहोस्।
ओहो,
उहाँले यसो यसो टाउको हलाउनु भयो, हुँदैन भन्नुभयो।
हजुर,
अब के गर्नुहुन्छ र भने मैले, अनि उहाँले प्रश्न गर्नुभयो तपाईँ कहाँ जाने हुनुहुन्छ? म मेरो देश नेपाल फर्कँदैछु, प्रमाण के छ भन्नुभयो।
हो,
मैले भने प्लेन टिकट दिनुहोस्, प्लेन टिकट हेर्नुभयो होइन, अनि तपाईँ आजै किन हिँड्नुभयो भन्नुभयो उहाँले। मैले भने म बसेको ठाउँबाट यो प्लेन एयरपोर्ट तपाईँको 29 किलोमिटर छ, आज म तपाईँको एयरपोर्ट नजिक बस्छु, भोलि मलाई सहज हुन्छ, बिहानको फ्लाइट छ भनेपछि तपाईँ।
हजुर हजुर।
तर पनि उहाँले यसो यसो गर्नुभयो, मान्नु भएन।
हजुर हजुर।
अब तपाईँ के गर्नुहुन्छ र, अब मलाई कहाँ लानुहुन्छ कि मलाई पठाइदिनुहोस् भनेपछि उहाँले के भन्नुभयो भने अब तपाईँको ब्याग हामी खोल्छौँ।
हो हो।
मेरो साइकलमा चारवटा ब्याग हुन्छ, अगाडि चक्कामा दुईवटा, पछाडि दुईटामा दुईवटा, अनि झुन्डा नि एउटा, सोझो पाँचवटा हुन्छ।
हो हो।
ल ठिक छ, तपाईँ चेक गर्नुहोस्, साँचो दिनुहोस् भन्नुभयो। मैले साँचो खोलेँ, बन्दुक तेर्साइदिएकै छ, फेरि दायाँ बायाँ चल्नु पाएको छैन।
हजुर हजुर।
अनि उहाँले त्यो जम्मै ब्यागहरू चेक गर्नुभयो, चेक गर्नुभयो, यहाँसम्म चेक गर्नुभयो कि मैले धुन नभ्याएको त्यो गनाको मुजासम्म उहाँले टकटकाएर खोल्नुभयो, गनाको मुजासम्म।
ओहो।
अन्तिममा उहाँले केही पाउनुभयो, केही पाउनु भएन, हार मान्नुभयो। र अन्तिममा उहाँले भन्नुभयो कि हामीलाई माफ गर्नुहोस्, तपाईँ निर्दोष हुनुहुन्छ, हामीले शङ्का गरेको हो, अब तपाईँ जान सक्नुहुन्छ भनेर उहाँले अँगाल मार्नुभयो।
हो हो। हजुर हजुर।
अनि मैले किन सर यो गर्नुभएको भने फेरि प्रश्न गरेँ। उहाँले भन्नुभयो त्यतिखेर तमिल टाइगरसँग युद्ध चलिरहेको थियो, जस्तो नेपालमा माओवादी जनयुद्ध चलेको थियो, त्यही कारणले तपाईँको पनि सुरक्षा, हाम्रो पनि सुरक्षा।
ए हजुर।